कर्मचारी र चाहिँ राजनीतिक कर्मीहरूको बिचको चाहिँ जुन एउटा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ नै भनौँ न एक प्रकारले, उसले चाहिँ कर्मचारीले आफूलाई सेन्टर गरेर गर्छ, गरेकै हो। हामीले देख्यौँ नि मुख्य सचिवहरू फाइल बोकेर चाहिँ यो कुलिङ पिरियडको लागि लज्जास्पद।
हटाउनलाई।
ब्युरोक्रेसी भनेको हतियार हो, औजार हो विथ ब्रेन। तपाईँले ब्रेन भएको मान्छेलाई तपाईँले तर्साइरहेर तर्सिएर धेरै जाँदैन। अब यन्त्र जानु भएन भने दोष तपाईँले यन्त्रलाई दिनुहुन्छ। तपाईँलाई बन्दुक चलाउनु पनि आउन्न, तपाईँलाई खुकुरी चलाउनु पनि आउन्न, चक्कु चलाउनु हात काट्नुहुन्छ अनि चक्कुलाई गाली गरेर हिँड्नु।
सांसदहरू भनेको केही पनि जान्दैन, यिनीहरूले केही पनि गर्दैन भनेर त्यो त्यसरी सबैलाई ड्याममै गर्नु पनि ठिक होइन। सांसदहरू एउटा पोलिटिकल भिजन लिएर आएका हुन्छन्, टेक्निकल्ली जान्दैनन् होला, किनभने टेक्निकल्ली उनीहरूले त्यो पढेको हुँदैन, तर भिजन हुन्छ र त्यो भिजन अचिभ गर्नको लागि टेक्निकल्ली त हामीले ट्याक्सबाट तलब खुवाएर पेन्सन खुवाएर राखेको कर्मचारी छ नि त, त्यो कर्मचारीको काम के हो?
यो चाहिँ नि अहिलेसम्मको जुन भाषण निर्माण गरियो नि त्यो चाहिँ नि नेताहरूको नालायकीपन हो, लाचारीपन हो। किनभने तपाईँहरूले यो देश बनाउँछु, कर्मचारी तन्त्रलाई राइट ठाउँमा ल्याउँछु, कानुन संविधान ठिक गर्छु भनेर ठेका लिएको नेता मात्रै हो। हामीले त तपाईँले ल्याएर आएको बनाएको कानुन नियम कार्यक्रमलाई कार्यान्वयन गर्नभन्दा बढी हामीले जनतासित एकदम के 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 आश्वासन दिएर आएको पनि होइन, भोट लिएर आएको पनि होइन।
भिजन दिने त राजनीतिक कर्मी नै हो र राजनीतिक कर्मीले भिजन दिन सकेन भने प्रश्न गर्नु पर्यो। तर कानुन बनाउन जान्दैन, यो गर्न जान्दैन, त्यो गर्न जान्दैन भनेर डिमोरलाइज गर्यो भनेदेखि चाहिँ फेरि लोकतान्त्रिक अभ्यासमा ठेस पर्छ।
अहिलेको प्रधानमन्त्री आजको दिनसम्म चाहिँ भ्रष्ट छैन है। यो आम नागरिकले सुनिरहेको कुरामा मैले बोल्नुपर्छ, सत्यलाई त सत्य भन्नु पर्यो नि, झोले त होइन नि कोही पनि है। यहाँ त कस्तो छ भन्दाखेरि आफ्नो नेताले जे बनाए पनि ठोकिहाल्ने टेबल।
तपाईँले अहिले प्रधानमन्त्री भ्रष्ट हुनुहुन्न भन्नुभयो, प्रधानमन्त्रीमाथि फाइनेन्सियल आरोप, यो आर्थिक आरोप महानगरमा हुँदा पनि कसैले लगाउन सकेन। आजसम्म पनि उहाँको बाहिरी अर्को इमेज पनि के हो भने फाइनेन्सियली क्लिन मान्छे बालेन भन्ने। प्रधानमन्त्री मात्र भन्नुभयो, मन्त्रीहरूमाथि तपाईँलाई डाउट हो?